हेलो साथीहरू, सेवा नमस्कार। आज बिहानको मर्निङ वाक सँगसँगै हामी चाहिँ यहाँ एक्सर्साइज गर्नेबाट चाहिँ भिडियो स्टार्ट गर्दैछौँ है। हेर्नु होला हजुरहरू कस्तो हुन्छ आज दिनभरिको भिडियो हाम्रो मर्निङ वाक हिँडेको, अनि त्यहाँदेखि मर्निङ वाक हिँडेको अनि के के गर्छौँ दिनभरि हेर्नु होला हजुरहरू।
माथि गर्ने।
एक्सर्साइज गर्दैछ धमाधम।
यो चाहिँ सजिलो जस्तो लागेको अरे।
लु खतरा गर्नु त दुईजनाले एक्सर्साइज।
यस्तो चाहिँ झर्नु पर्ने रहेछ कि।
कान्छ फेरि गर्नु न।
के गर्नु?
दाजुभाइको एक्सर्साइज चल्दैछ खतरा गरी। ऊ दाइ जस्तो गर्नु क्या त्यहाँ हेर्नु न, नाच्दै गरे जस्तो देख्दैन।
त्यो त नि हातले त्यो गर्नु छ नि त।
ब्यालेन्स मिलाउनु पऱ्यो त पनि।
त्यो त हातले त्यो गर्ने हो नि त।
खतरा गर्दै हुनुहुन्छ है मेरो बुढाहरू। म गरिसकेर झरेँ। अब एक्सर्साइज गर्दै हामी यहाँ हेर्नु होला हजुरहरू। गर्नु गर्नु, मैले गर्छु एकताल। गर्नु त त्यहाँ अब यो पल्लो तपाईँ म भिडियो गरिरहन्छु कि
1,01,000 जति भन्नु पऱ्यो।
गर्नु एकताल त्यहाँ। सुई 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 एक्सर्साइज गर्नुपर्छ है हजुरहरू। यहाँ हेर्नु होला के गर्छ कान्छा चाहिँ खालि गन्ध्रङ र गुन्द्रुङ कान्ध्रङ र गुन्द्रुङ सुई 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 सुई। हातको खुट्टाको एक्सर्साइज। गऱ्यो है गऱ्यो। अब यो गर्नु पऱ्यो एकताली।
यो चाहिँ ठिक रहेछ।
यो
खुट्टा
ए यो सिट त के हो त?
भट्काउँछ है, भट्काउँछ।
सिट मुनिको पेज खुस्किएको रहेछ क्या।
भट्काउँछ भट्काउँछ। यो त सबै बिग्रियो। यसको यो भित्र पसिरहेको छ।
एक्सर्साइज गर्नेमा चाहिँ आएर यहीँ धमाधम गर्दैछौँ। जेठा र कान्छा पनि त्यहाँ गर्दै हुनुहुन्छ। म चाहिँ गरिसकेर बिसाएँ। हेर्नु होला साथीहरू, हामी
यहाँ गरेर जाँदा हुन्छ साथी।
यहीँ गरेर सधैँ जाने थियो। अहिले त दाइले कहाँ कहाँ हिँडाउनुहुन्छ, कहाँ कहाँ हिँडाउनुहुन्छ। राम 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 राम। यहीँ त गरेर जान्थ्यौँ नि सधैँ हामी त है।
यो ठिक छ।
दाइले कहाँ पुऱ्याउनुहुन्छ कहाँ, यहाँ मात्रै राम्रो छ फेरि अहिले। टुई टुई तानेर गर्ने हो त्यहाँ चाहिँ गर्नु ल। ए खतराहरू कान्छो भाइ गर्दैछ नि दाइ पर। मैले गरिसकेँ गलेर यहाँ
आफ्नो वजन उठाउनु यो चाहिँ गाह्रो हुने रहेछ।
हो। त्यहाँ चाहिँ तान्ने हो मजाले खतरा गरी।
खुट्टा तनक्क
दाइले गरेको हेर्नु त अब छिटो छिटो हिँड्नुपर्छ अब।
तनक्क भने तनक्क भने यता पल्टिजान्छ है क्या।
पल्टिँदैन त्यो त, 42 आफूले मिलाउ ऊ जमाएको छ अहिले त्यो फलाम राखेर
पछाडि उता उता पछि
त्यही हो त्यो मात्रै बनाएर।
अस्ति त ऊ त अड्काउने रहेछ। पर पर लगेर।
यो चाहिँ यहाँ चाहिँ ठिक छ क्या खेल्ने ठाउँ हो त नि, तान्ने हो नि खान्छ आफ्नो ज्यान।
भिडियो गरिरहन्छु, पुर्लुङ्ग लडिन्छ। ल है दाजुभाइहरू एक्सर्साइज गर्दै हुनुहुन्छ यहाँ। छिया त्यति हो। र यहाँ एक्सर्साइज दिँदै गरेको हामीले। तर यसमा चाहिँ यो कुचिसकेछ, यो त
यताबाट फालिसकेको छ दुइटा।
कुचिएछ पनि फेरि ऊ खुइलेर गएछ।
अलिक पर थियो अरे, दुइटा थियो कि।
दुइटा हो र? होइन, एउटैमा जोडेको थियो उतापट्टि र यतापट्टि। हौ यहाँ चाहिँ कान्छा झन्डै लडिगयो अघि। जाम है 8 बज्न आँटो, ढिलो भइसक्यो, पकाउनु पर्ने म त गएर। यहाँ पो पहिरो जानुलाई ऊ भएछ, भाँसिएछ।
पानी लियो।
आज चाहिँ हो नपुग्दैन थियो।
यो हिँड्दाखेरि त पसिना।
बुद्ध पोखरीमा कति राम्रो पानी झर्र झरिरहेछ, खतरा राम्रो बुद्ध भगवान। पुग्छ पुग्छ, भेट्नै चर्को हुने हो त। झ्यालपाटीतिर पो पुग्न लाग्यो आज त। म यहाँ हिँड्दै झ्यालपाटीतिर हिँडियो मर्निङ गर्दै गर्दै। यहाँ चाहिँ आइसक्रिम फ्याक्ट्री हो, यो चाहिँ आइसक्रिम फ्याक्ट्री यहाँ चाहिँ कान्छा। यो बिल्डिङ यो आइसक्रिम फ्याक्ट्री हो। यो चाहिँ भैँसेपाटी छम्पी हो के के भन्ने हो यता यता। झ्यालपाटी निस्किन लाग्यो साथीहरू। यो त झ्यालपाटी ठ्याक्कै आइपुग्यौँ हामी त। ऊ झ्यालीपाटी लेखेको छ त्यहाँ बोर्डमा। झ्यालपाटीको चौतारामा ठ्याक्कै आइदो रहेछ यो बाटो। ऊ झ्यालपाटी अनि ऊ यो चाहिँ बत्तीको पैसा तिर्ने अफिसहरू। झ्यालपाटीबाट बज्रबाराहीपट्टि लाग्यो हेर्नुहोस् साथीहरू। झ्यालपाटीदेखि बज्रबाराहीतिर लाग्यो है साथीहरू। होला कान्छा पछाडि छ, जेठा अगाडि छ, म बिचमा। हामी त चापागाउँको पुलिस चौकी छेउ पो आइपुग्यौँ त हौ। हिँड्दै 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 हामी चाहिँ पुलिस चौकी, चापागाउँको पुलिस चौकीदेखि तेर्छै लाग्यौँ है। अब यहाँदेखि चाहिँ बज्रबाहीको फाँट हुँदै हुँदै झर्ने हो घरतिर। यो पछाडिको बिल्डिङ पुलिस चौकी हो। यो ठुलो बिल्डिङ चाहिँ पुलिस चौकी, चापागाउँको पुलिस चौकी हो यो ठुलो बिल्डिङ। अब यहाँदेखि हामी तेर्छै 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 आठै आठै हिँड्थ्यौँ हामी बज्रबाराही मन्दिर जाँदा। अहिले त यत्र पिच गरेर गाडी नै हिँड्ने बनाएको छ, ढलानै गरेछ नि पिच भन्दा नि।
जागिरी फेरि जागिरी जागिरी खानु पऱ्यो।
कुद्दैछन् सबै यहाँ आर्मी पुलिसहरू गटङटङ।
यो बाटो चाहिँ दामी रहेछ।
बाटो उस्तै राम्रो, यो बारी उस्तै राम्रो, हेर्नु न। बकुल्ला कसैको त यात्रा यात्रा भइसकेको छ। फाँट उस्तै राम्रो, पुलिसहरू रहेछ दौडिने। कस्तो राम्रो राम्रो खेतहरू।
होइन तर म नि
मल हेर्नु, आमामामा कहाँदेखि ल्याएको होला यस्तो राम्रो मल। हामी चाहिँ बजारदेखि घुमेर आयौँ मर्निङवाक, तल पुगिसक्यो दाइ भाइ। म चाहिँ यहाँ हिँड्दैछु। चाहिँ एयरपोर्टको टावर है यो चाहिँ हुन्छ यहाँ। यो तिखो तिखो छ टावर, एयरपोर्टको टावर अरे यो। तिखो तिखो छ दुईटा। नागदहको छेउछेउ। ल साथीहरू, हामी चाहिँ मर्निङवाक हिँड्दैछौँ है यहाँ। कस्तो गरी पानीको बाफ देख्नुभयो उहाँ? यता हेर्नु त, नागदहमा पानीको बाफ कस्तो गरी उडिरहेको छ। नाग नगिनी रक्षा गर्नुहोस् प्रभु, भगवान् रक्षा गर्नुहोस् प्रभु, नाग भगवान् रक्षा गर्नुहोस्। नाग नगिनी हिँडिँदैछ। मकैको ठाक्रा खतरा गरिरहेको हो, हिँडेर आइँदैछ। ए मलाई यहाँ फोटो खिच्नु न एउटा, यहाँ फोटो।
सबै यहाँ छ।
ल शुभयात्रा ज्वाइँ छोरीहरूलाई, लु राम्रो जानु। ल शुभयात्रा, राम्रोसँग जानु।
बाई बहिनी दाजु, शुभयात्रा।
दिपन आइपुग्ने बेला भयो है। आमालाई लिएर लु आमा पस्नु है गाडीमा। कान्छा पस्नु, हामी बस्यौँ यहाँ गाडीमा। आज चाहिँ आमालाई हस्पिटल लिएको छौँ यहाँ कान्छा र मैले। यहाँ के के जचाएर रिपोर्टहरू बनाउनु पर्ने छ। यहीँ नाके बोलेको छु र म छैन हौ नाके त। अनि त्यहाँदेखि जानुपर्ने डक्टरको पर्खाइमा, डक्टरै आउनु भएको छैन। अनि बसिरहेछौँ यहाँ तिनजना भेला भएर। आमाको एक्सरेहरू गरिसक्यौँ, अब रगतको चेकअपहरू पनि दिइसक्यौँ। अब चाहिँ भोलि रिपोर्ट आउँछ, अनि त्यहाँदेखि के कस्तो हुनेछ आमाको उपचारहरू हेर्दै गर्नु होला। उपचार खतरा हुन्छ, निको भइसक्यो अब हाम्रो आमा। त्यहाँदेखि अब यहाँनिर डक्टरलाई भेटेर अनि ढुक्क हुन्छ के के कसो भनेर। एउटा डक्टर भेटिसक्यौँ, अब अर्को डक्टर। हड्डी र के अरे हड्डी र नसाको जचाइसक्यौँ, अब छातीको जचाउनु बाँकी छ आमाको। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू।